दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको राजनीतिक रस्साकसी, दुर्गा प्रसाईको आन्दोलन, नेकपाको पार्टी एकता, नेकपा एमालेमा किन विद्रोह हुँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले नै वितण्ड मचाएको भन्दै नेकपा एमालेका नेताहरूले के भन्दैछन् त, भीम रावलले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। रामकुमारी झाँक्रीको के छ अवस्था, नेपाली काङ्ग्रेस किन फुटको अग्रसरमा अगाडि बढिराखेको छ, चुनावको स्थिति के छ, यसबारे पनि विशेष रिपोर्ट। देश तथा विदेशका कैयौँ समाचारहरू लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। सुरेन्द्र पाण्डेले नै भने भदौ 23 गतेको घटना तत्कालीन सरकारको दोष हो। आन्दोलनबारे तत्कालीन गृहमन्त्री दमनको जिम्मेवारी लिन अस्वीकार, काङ्ग्रेस विरुद्धको भने षड्यन्त्र। भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा भए प्रवेश। भीम रावल भन्छन् आलो घाउमा मलम लगाए झैँ भएको छ। सुरेन्द्र पाण्डेले प्रश्न गर्दै धरहरा मैले बनाएको हो भन्ने, गोली कसले चलाएको हो भन्ने थाहा छैन भन्न पाइन्छ भन्दै केपी शर्मा ओलीलाई कडा प्रश्न। भीम रावलसँगै नेकपा एमाले केन्द्रीय सदस्य प्रकाश शाह पनि नेकपामा गरी प्रवेश। दुर्गा प्रसाई समूहले सरकारसँग राख्यो 27 बुँदे माग। मङ्सिर 7 गते अगाडि नै आफूले राखेको 27 बुँदे माग पूरा भए आन्दोलन स्थगित हुन सक्ने दुर्गा प्रसाईको घोषणा। केपी शर्मा ओली हावा कुरा गर्छन्, ओली बाहेक एमालेका सबै नेता हाम्रोमा आउँछन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपालले पायो दल दर्ताको प्रमाणपत्र। काङ्ग्रेसका 45 निवर्तमान सांसद प्रतिनिधि सभा पुनर्स्थापनको पक्षमा। भीम रावल नेकपातिर लागेपछि कर्ण थापाले भने अझै पनि नेताहरूलाई एमालेबाट खेद्न एउटा पंक्ति सक्रिय छ। विशेष महाधिवेशनमा जानै हुन्न, गयो भने पार्टी फुट्ने नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको भनाई। राष्ट्रिय सभा चुनाव मङ्सिर 14 गते निर्वाचन चिन्ह प्रदान गरिने। मध्य प्रदेशमा भएको मुख्यमन्त्री नियुक्तिको विरोधमा 7 दलले गठबन्धनले देशभर विरोध सभा गर्ने। आइजिपी खपाङ्गुले प्रधानमन्त्री सुशीला कार्कीसँग गरे विदाई भेट। नागरिक उन्मुक्ति पार्टी नेपालले पायो दर्ता प्रमाणपत्र। निजी निजामती कर्मचारीहरू, प्रहरी र शिक्षकहरूको तलब न्यूनतम 1 लाख हुनुपर्ने दुर्गा प्रसाईको माग। र दर्शक महानुभावहरू, 2 दिनभित्र दक्षिण एसियाका 3 राजधानीमा लगातार बम विस्फोटका घटना। हङकङ सिक्सेसमा सन्दीप रसिद र आदिल आलमले बने उत्कृष्ट खेलाडी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विधिवंश मचाएको भन्दै नेकपा एमालेकै नेताहरूले बताएका छन्। सुरेन्द्र पाण्डेले प्रश्न गर्दै धरहरा मैले बनाएको हो भन्ने, गोली कसले चलायो थाहा छैन भन्न पाइन्छ भन्दै कारबाही गर्नुपर्ने माग गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भदौ 23 गतेको घटनामा कसले गोली चलायो थाहा छैन भनेर तत्कालीन सरकार प्रमुखको हैसियतमा रहेका अध्यक्ष केपी शर्मा ओलीले भन्न नमिल्ने बताएका छन्। चितवनमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष पाण्डेले धरहरा चाहिँ मैले बनाएको हो भन्ने, अध्यक्ष ओलीले गोली कसले चलाएको हो भन्ने थाहा छैन भन्न नमिल्ने टिप्पणी गरेका हुन्। उनले भदौ 24 गतेको विधिवंश, लुटपाट र आगजानी समेतको छानबिन हुनुपर्ने धारणा राखेका छन्। जसले गरेको भए तापनि नेकपा एमालेको सरकार थियो, सरकार दोषी हुनुहुन्छ। उपाध्यक्ष पाण्डेले भने धरहरा कसले बनाएको, मैले बनाएको भन्ने, गोली कसले चलाएको त थाहा छैन भन्न मिल्छ? केपी शर्मा ओलीलाई उनले प्रश्न गरे। त्यसो भन्न मिल्दैन, बरु त्यो बेलामा सरकारको कन्ट्रोलमा किन भएन भन्ने त्यो पनि छानबिन गरौँ भन्नुपर्दछ। भदौ 23 गतेको घटनामा संलग्न जो जो छन् त्यसमा प्रमाणित भएका सबैलाई कारवाही गर्नुपर्ने उनले माग राखेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनमा जुन ढङ्गले हत्या भयो त्यो निकै गलत भएको उनको टिप्पणी रहेको छ। नेपालको इतिहासमा मात्र होइन, विश्वभरि बङ्गलादेशमै पनि आन्दोलन गर्दा पहिलो दिन एक दुई जना मात्रै मरेका रहेछन्। गरिएको आन्दोलनमा उनले भने त्यहाँ सुरुवात त्यसको विस्फोटन थिएन, बिस्तारै बिस्तारै आन्दोलन बढ्दै गयो। हामी कहाँ पनि पहिलो दिन नै 19 जना मर्ने गरी गोली चले, त्यो कुरा गलत नै हो उनले बताएका छन्। भोलिपल्ट 24 गते जे भयो यो उत्तिकै अक्षम्य रहेको समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन तत्कालीन गृहमन्त्री रमेश लेखकले अस्वीकार गरेका छन्। केन्द्रीय समिति बैठकमा घटनाबारे ब्रिफिङ गर्दै लेखकले सुरक्षा संयन्त्रलाई आफूले कुनै पनि अप्रिय घटना नहोस् भनेर सजग गराएको र घटना लगत्तै राजीनामा दिएको षड्यन्त्रपूर्वक भएका घटनाको जिम्मेवारी लिन नसकिने उनले बताएका छन्। 22 गते मैले सुरक्षा समितिको बैठकमा आन्दोलनका कुनै पनि क्याजुअलिटी नहोस् भन्ने निर्देशन दिएको थिएँ। आन्दोलनका सम्भावित दुर्घटनाबारे छलफल गर्दा मान्छे मर्नु हुँदैन भन्ने स्पष्ट निर्देशन दिएको हो। मैले गोली हान्न आदेश दिएको छैन। मन्त्रीले यस्तो निर्देशन दिने कुरा पनि हुँदैन। सुरक्षा संयन्त्रसँग भएको सूचनाभन्दा बाहिर षड्यन्त्रपूर्वक ढङ्गले घटना घटाइएको छ। घटना लगत्तै मैले राजीनामा दिएको हुँ, उनले भने। जेनजी आन्दोलन संविधान र काङ्ग्रेस विरुद्धको षड्यन्त्र भएको समेत उनले बताएका छन्। भदौ 23 र 24 गतेको घटनालाई एउटै रूपमा हेरेर काङ्ग्रेसले महिमण्डन गर्न नहुने समेत उनले बताएका छन्। यो आन्दोलन सरकार परिवर्तनका लागि मात्रै भएको होइन, संविधान प्रणाली र व्यवस्था विरुद्धको आन्दोलन हो, काङ्ग्रेस विरुद्धको आन्दोलन हो। विराटनगरको कोइराला निवास किसानजीको आश्रम सभापति शेरबहादुर देउबामाथिको आक्रमणले त्यसलाई पुष्टि गर्दछ। त्यसैले यसको महिमण्डन काङ्ग्रेसकै निमित्त पनि घातक हुनेछ। केन्द्रीय समितिमा उनले भने, जेनजीको मागका आवरणमा आन्दोलनको दुरुपयोग गर्दै प्रदर्शनलाई हिंसात्मक बनाइएको उनले बताएका छन्। जेनजी आन्दोलनका जायज मागका आवरणमा प्रदर्शनलाई दुरुपयोग गर्दै आन्दोलन हिंसात्मक बनाइयो। यसलाई सामान्य रूपमा हेरिनु हुँदैन। यसको वस्तुनिष्ठ व्याख्या विश्लेषण मात्रै काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउँछ, अन्यथा काङ्ग्रेसलाई अप्ठ्यारो पर्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समेत भएका छन्। बुधबार कार्तिक 26 गते काठमाडौँमा आयोजित पार्टी समायोजन कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भीम रावललाई पार्टीमा भित्राएका हुन्। यसअघि नेपाली कम्युनिस्ट पार्टी र रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाल बीच पेरिस डाँडामा सहमति पत्रमा हस्ताक्षर भएको थियो। सहमति पत्रमा देश र जनताको सर्वोपरि हित एवं सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणको अभिभारामा देशको सामु रहेको बताएका हुन्। भीम रावलले भन्छन्, आलो घाउमा मलम लगाइदिए झैँ भयो भन्दै उनले दर्शक महानुभावहरू भावुक हुँदै यस्तो बताएका छन्। मातृभूमि जागरण अभियान नेपालका प्रस्तावक डाक्टर भीम रावलले नेपाली कम्युनिस्ट पार्टीसँग सङ्गठनात्मक एकता गर्न पाउँदा तत्कालीन नेकपा विभाजन भए पश्चात बिछोडको घाउमा मलम लगाए झैँ भएको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावलसँगै नेकपा एमाले केन्द्रीय सदस्य प्रकाश शाह पनि नेकपामा प्रवेश गरेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य प्रकाश बहादुर शाह पनि नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। उनी एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलसँगै बुधबार राष्ट्रिय गृह सभागृहमा भएको कार्यक्रममा नेकपाबाट प्रवेश गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति र क्रियाकलाप देशलाई थप सङ्कटतर्फ धकेल्ने रहेको निष्कर्षसहित उनी नेकपामा प्रवेश गरेका हुन्। बुधबार भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेकपासँग समायोजन हुँदा उनी प्रवेश गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनमा कुनै छलफल नै नहुने र आफ्नो निर्देशनात्मक मन्तव्यपछि महाधिवेशन समापन हुने भनी दिएको मन्तव्यले उनी जबजको चिरहरण गर्ने मनसाय राखेर अगाडि बढेको शाहले बताएका छन्। उनी 2074 सालमा भएको प्रदेशसभाको पहिलो कार्यकालमा बाजुराबाट निर्वाचित भएका थिए। उनी नेकपा एमालेबाट सुदूरपश्चिम प्रदेशसभा सदस्य भएका थिए। त्यसबेला उनी एमाले संसदीय दलको नेता पनि भए। उनी प्रदेशसभाको पहिलो कार्यकालमा आन्तरिक मामिला तथा कानुन र आर्थिक मामिला मन्त्री समेत भएका थिए। शाह एमालेमा लगातार दुई पटक केन्द्रीय समितिमा निर्वाचित भएका थिए। बाजुराको बुढीगङ्गा गाउँपालिका निवासी उनी एमाले निकट अनि रासुपुको बाजुरा अध्यक्ष हुँदै एमाले जिल्ला कमिटी अध्यक्ष पनि बनेका थिए। अन्तत दर्शक महानुभावहरू, उनी नेकपामा प्रवेश गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारसँग वार्ताका लागि सिंहदरबार पुगेको दुर्गा प्रसाईको समूहले 27 बुँदे माग अगाडि सारेको छ। दुर्गा प्रसाई समूहले राष्ट्रसत्ता फर्काउनु पर्ने, हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने, गरिब नागरिकको 20 लाख रुपियाँसम्मको ऋण मिनाहा त्यसभन्दा बढी ऋण 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका पाउनुपर्ने सहितका माग समेत राखेको हो। सडकमा सङ्घर्ष गरिरहेका पक्षसँग वार्ता र संवादको माध्यमबाट समाधान खोज्ने नीति अनुसार सरकारले उनीहरूलाई वार्तामा बोलाएको मन्त्रालयका प्रवक्ता आनन्द काफलेले जानकारी दिएका छन्। गृहमन्त्रीको सचिवालयका अनुसार सरकारले दुर्गा प्रसाई समूहको कतिपय माग संविधान सम्मत नरहेकाले पूरा गर्न नसकिने जवाब दिएको छ। छलफलका क्रममा प्रसाई समूहले आफ्नो गतिविधि अहिंसात्मक हुने प्रतिबद्धता व्यक्त गर्दै सरकारले आफूहरूको कुरा सुन्न खोजेको प्रति खुसी समेत व्यक्त गरेका हुन्। यसैबीच मङ्सिर 7 अगाडि नै आफूले राखेका 27 बुँदे माग पूरा भई आन्दोलन स्थगित हुने दुर्गा प्रसाईले घोषणा गरेका छन्। अन्यथा यो आन्दोलन अगाडि बढ्ने उनले बताएका छन्। सरकार र नागरिक बचाउ महाअभियानका संयोजक एवं व्यवसायी दुर्गा प्रसाईको समूहबीच सिंहदरबारमा भेटभाट भएको थियो। उक्त वार्तामा गृह मन्त्रालयमा 27 बुँदे मागपत्र बुझाएको छ। दुर्गा प्रसाईले राखेका मागपत्रमा संविधान खारेजीदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सम्म रहेका छन्। साथै बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण मिनाहरू माग गरेका छन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले गरेको माग बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? निजामती कर्मचारी, प्रहरी र शिक्षकहरूको तलब न्यूनतम 1 लाख हुनुपर्ने दुर्गा प्रसाईले माग राखेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावल नेकपातिर लागेपछि कर्ण थापाले अझै पनि नेताहरूलाई नेकपा एमालेबाट खेद्न एउटा पंक्ति सक्रिय भएको बताएका छन्। पूर्व उपाध्यक्ष भीम रावल नवगठित नेपाली कम्युनिस्ट पार्टीमा सामेल भएपछि नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले गहिरो चिन्ता व्यक्त गरेका छन्। थापाले बुधबार सामाजिक सञ्जालमा लेख्दै सुदूरपश्चिममा नेकपा एमालेको पहिलो पुस्ता अब पार्टीसँग नरहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। थापाले पहिलो पुस्ता पार्टीबाट बिदा हुँदा पछिल्लो अर्थात् नयाँ पुस्ताको ठूलो हिस्सा पनि जोडिएको नदेखिएको टिप्पणी गरेका छन्। उनले भने बरु पार्टीमा भइरहेकाहरूलाई खेद्न एउटा पंक्तिको रहस्यमय सक्रियता रहेकै छ। उनले दुखेसो गरेका छन्। थापाले दशकौंसम्म पार्टीका सहयोद्धा बनेका नेताहरू पार्टीबाट बाहिरिँदा मन चसक्क हुने बताएका छन्। पार्टीभित्र मतभिन्नता र अन्तरसङ्घर्ष स्वाभाविक भए पनि नियोजित रूपमा सहकर्मीहरूलाई पार्टीमा बस्न नदिने व्यवहार अस्वीकार्य भएको उनले बताएका छन्। अनेक समयमा पार्टीबाट बाहिरिने साथीहरूको मसँग कुनै गुनासो छ भने त्यसका लागि म क्षमा माग्न चाहन्छु, यस प्रदेशको एक अगुवाका हैसियतले उनले भनेका छन्। थापाले प्रतिकूल समयमा ठूलो योगदान दिएका नेताहरू सहज परिस्थितिमा एक भएर देशको सङ्कट समाधानमा जुट्नु पर्ने बताएका छन्। अहिले नेकपा एमाले भित्र अराजनीतिक सोचले फुटको अवस्था ल्याएको टिप्पणी गरेका छन्। अरूको अवसरमा आफ्नो भविष्य देख्ने परपीडक सोचले सबैलाई खरानी बनाउने छ। उनले भने थापाले त्यस क्रममा राजनीतिक जीवनको लामो सङ्घर्ष सम्झिए। 16-17 वर्षको कलिलो उमेरमै राजनीतिक काममा हाम फालियो। उनले भने देश देखियो भोगियो, तर यसपटकको जस्तो अभियान र प्रतिष्ठाको लडाईँले जलेको देश कहिले पनि देखेको थिएन। पछिल्लो समय अध्यक्ष केपी शर्मा ओली विरुद्ध भीम रावलकै शैलीमा फरक मत राख्दै आएका उनले एमालेका सबै नेता, कार्यकर्ता र समर्थकलाई यथार्थको जगमा उभिएर दृढताका साथ पार्टीमा सक्रिय रहन समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले छाडेर सबै नेताहरू आफ्नो पार्टीमा आउने दावी गरेका हुन्। ओलीले हावा कुरा गर्दछन्, त्यसैले अब सबै यता आउनेछन्, प्रचण्डले भने। बुधबार भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानसँगको सहमति पत्रमा हस्ताक्षर गर्ने क्रमपछि कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हावादारी कुरा गर्नुहुने बताउँदै नेकपा एमाले छोडेर सबै नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा आउने बताए। उनले नेपाली कम्युनिस्ट पार्टीमा 12वटा राजनीतिक दलहरू समाहित भइसकेको बताए। उनले भने 12वटा समूह एक ठाउँमा आइसक्यौं, केपीले हावा कुरा गर्छन्, एमाले छोडेर सबै यता आउँछन्। गत कार्तिक 19 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहितका विभिन्न राजनीतिक दल र समूहले नेपाली कम्युनिस्ट पार्टीमा एकीकरण गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपालले दल दर्ताको प्रमाणपत्र पाएको छ। दर्शक महानुभावहरू, रेशम चौधरीको संरक्षकत्वमा करिब सोप अध्यक्ष रहने गरी निर्वाचन आयोगमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टी नेपालले दल दर्ताको प्रमाणपत्र पाएको हो। बुधबार रेशम चौधरी, कबिर सोप लगायतका अन्य सदस्यले आयोगमा गएर पार्टी दर्ताको प्रमाणपत्र बुझेका हुन्। यसअघि चौधरीले नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। गत निर्वाचनमा सो पार्टीले 4 सिट ल्याएको थियो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँगको किचलोका कारण चौधरीले नयाँ पार्टी गठन गरेका हुन्। त्यस्तै पार्टी दर्ता गर्दै उनले नेपालको हरेक शासन हरेक निकाय हरेक तबकामा सामान्य सीमान्तकृत आदिवासी जनजाति थारू महिला पिछाडिएका वर्गको सबैको सहभागिता हुनुपर्दछ भन्ने उद्देश्यले नागरिक उन्मुक्ति पार्टी नेपालको जन्म भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेसका 45 निवर्तमान सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेसबाट हस्ताक्षर अभियानमा जुटेका नेता श्याम घिमिरेले काङ्ग्रेसका 88 मध्ये 45 सांसदहरूले हस्ताक्षर गरेको दावी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, केन्द्रीय समिति बैठकमा घिमिरेले पार्टीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेकाले आफूले हस्ताक्षर अभियान चलाएको बताए। सांसदको हस्ताक्षर जुटाएको भनेर मसँग केही नेता रिसाउनुभयो। कार्य सम्पादन समितिले सरकार गठन र संसद विघटन अवैधानिक भनेर निर्णय गर्यो। बरालिएको स्थितिलाई सोही ठाउँमा ल्याउन संसद पुनर्स्थापना र फ्रेस म्यान्डेट दुवै विकल्प हो। दुवै पक्षमा साथीहरू हुनुहुन्छ, एउटाको मत ठिक अर्कोको बेठिक भन्न पाइँदैन। घिमिरेले भने अरूको मतको सम्मान गर्नुपर्दछ। लोकतान्त्रिक पार्टीमा मत आउँछन्, निष्कर्ष बैठकले निकाल्ने हो। हामी विगतमा पनि प्रत्येक पटक सांसद विघटन हुँदा पुनर्स्थापनाको पक्षमा अदालत गएका छौँ भने यसपटक किन यो मुद्दामा नउभिने उनले प्रश्न गरे। पार्टीले पुनर्स्थापनाको पक्षमा जाने निर्णय गर्नुपर्ने बताएका घिमिरेले 88 मध्ये 45 जनाको हस्ताक्षर जुटेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय सभा चुनाव मङ्सिर 14 गते निर्वाचन चिन्ह प्रदान गरिने बताइएको छ। राष्ट्रिय सभाको चुनावमा भाग लिने राजनीतिक दलहरूले निर्वाचन आयोगबाट दर्शक महानुभावहरू निर्वाचन प्रयोजनका लागि आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ता गर्नुपर्ने भएको छ। आयोगले निकालेको तालिका अनुसार निर्वाचन प्रयोजनका लागि दल दर्ताको स्वीकृत र निर्वाचन चिन्ह प्रदान मङ्सिर 14 गते गरिने बताइएको छ। निर्वाचन कार्यक्रम स्वीकृत र नेपाल राजपत्रमा प्रकाशन गर्ने मङ्सिर 16 गते गर्ने तालिका रहेको छ। मतदाता नामावली निर्वाचन मण्डल तयार गरी स्वीकृत गर्ने काम आगामी पुस 5 गते हुनेछ। मतदान स्थल तथा मतदान केन्द्र निर्धारण सोही दिन गर्ने कार्यतालिका रहेको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापना पुस 16 गते हुनेछ भने निर्वाचन कार्यक्रम सञ्चालन पुस 20 गतेदेखि 28 गतेसम्म हुनेछ भने निर्वाचन प्रचार प्रसारको समय पुस 28 गतेदेखि माघ 8 गतेसम्म हुने तालिका रहेको जानकारी प्राप्त भएको छ। मतदान आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। सोही दिन मतगणना सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हङकङ सिक्सेस सन्दीप, रसिद र आदिलले उत्कृष्ट खेलाडी बनेका छन्। हङकङ सिक्सेस प्रतियोगितामा नेपाली क्रिकेट टोलीका सदस्यहरूले 4वटा पुरस्कार जितेका छन्। गत आइतबार सम्पन्न फाइनलमा कुवेतलाई 40 रनले हराउँदै पाकिस्तानले छैठौं पटक यो प्रतियोगिताको उपाधि जितेको छ। प्रतियोगितामा नेपालले खेलेका 4 खेलमध्ये एक खेलमा मात्रै जित निकाल्न सके पनि खेलाडीहरूले भने उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपालले भारतलाई 92 रनले हराउँदा पहिलो खेलमा अफगानिस्तान, दोस्रो दक्षिण अफ्रिकासँग र श्रीलङ्कासँग हारेको थियो। तर नेपाली टोलीका कप्तान सन्दीप जोरा बेस्ट ब्याट्सम्यान घोषित भएका छन्। उनले प्रतियोगितामा 176 रन बनाए। उनी धेरै छक्का प्रहार गर्ने खेलाडी समेत बनेका छन्। जोराले 23 छक्का प्रहार गरेको हङकङ सिक्सेसले जनाएको छ। प्रतियोगितामा बेस्ट बलर पनि नेपालकै रसिद खान बनेका छन्। उनले 9 विकेट लिए, जसमा भारत विरुद्ध उनले 3 विकेट लिएका थिए। यस्तै धेरै क्याच गर्ने खेलाडी पनि नेपालकै मोहम्मद आदिल आलम बनेका छन्। उनले 7 क्याच गरेका छन्। प्लेयर अफ the tournament भने उपाधि विजेता पाकिस्तानका अब्बास अफ्रिदी बने। नेपाल सहित 12 टोली सहभागी प्रतियोगितामा नेपाल भने भारतलाई उछुन्दै 11औं स्थानमा रहेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2 दिनभित्र दक्षिण एसियाका 3 राजधानीमा लगातार विस्फोटका घटनाहरू भएका छन्। दिल्लीमा विस्फोट भएको कार दर्शक महानुभावहरू थिलथिलो भएको छ। दक्षिण एसियामा दर्शक महानुभावहरू यति बेला निकै डरलाग्दो स्थिति देखिएको छ। राजधानीमा पछिल्लो 3 दिन यता लगातार विस्फोटका घटनाहरू भइराखेका छन्। सबभन्दा पहिला भारतको राजधानी दिल्लीमा सोमबार साँझ कार विस्फोट भयो। उक्त घटनामा 13 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। त्यसको भोलिपल्ट मंगलबार दिउँसो पाकिस्तानको राजधानी इस्लामाबादमा आत्मघाती बम विस्फोट भयो, जसमा कम्तीमा 13 जनाको ज्यान गएको छ। भारत र पाकिस्तानमा भएको विस्फोटलाई निरन्तरता दिँदै मंगलबार नै बङ्गलादेशको राजधानी ढाकामा श्रृङ्खलाबद्ध बम विस्फोट र आगजनीका घटनाहरू भएका छन्। सन् 1947 सम्म एकीकृत रहेको यी 3 मुलुकमा एक दिनमा बिराएर विस्फोट हुन संयोग मात्र हो कि कुनै कनेक्सन छ भन्ने अहिले अन्तर्राष्ट्रिय चासोको विषय समेत बनेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 20.56 अङ्कले घटेर 2544.59 को बिन्दुमा कायम भएको छ। आज 321 कम्पनीका 84,04,616 किता सेयर 66,824 पटक खरिद बिक्री हुँदा रु 3 अर्ब 84 करोड 85,86,411.67 को कारोबार भएको छ। आजको कारोबारमा उत्पादन तथा प्रशोधन समूहहरू बाहेक अरू सबै समूहको उपसूचक घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा बढी एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको रु 40,34,03,542.60 बराबरको र सेयर सङ्ख्याका आधारमा सबैभन्दा बढी राधी विद्युत कम्पनीको 2,94,796 किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको घटना राजावादी, माओवादी र विदेशी शक्तिको मिलो महत्त्वमा गराइएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। शङ्कर पोखरेलले नेपालमा हाल देखिएका राजनीतिक अस्थिरता र जेनजी आन्दोलनका पछिल्ला घटनाहरू योजनाबद्ध रूपमा षड्यन्त्रको परिणाम भएको बताएका छन्। मंगलबार नेकपा एमाले बनेपा नगरपालिका कमिटी काभ्रेद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले नेपाल अझै बलियो र सक्षम राष्ट्र बन्न नसक्दा पटक पटक प्रतिगमनको दुष्चक्रमा फसिरहेको बताएका छन्। नेपाल बलियो र सक्षम राष्ट्र बन्न सकेको छैन, त्यसैले देश पटक पटक प्रतिगमनको दुष्चक्रमा फस्ने गर्दछ उनले भनेका छन्। नेपाली समाजमा भ्रम सिर्जना गर्नेहरूले भ्रमकै खेती गरेर भदौ 23 र 24 गतेको घटना घटाएको उनले बताएका छन्। उनले राजावादी शक्तिहरूले सो घटना चैत 15 गते नै गर्न चाहेका थिए, तर त्यति बेला नसकेर पछि मात्रै उक्त योजना भदौमा कार्यान्वयन भएको समेत उनले बताएका छन्। यसमा रवि लामिछानेको पार्टी, राजावादी, माओवादी र विदेशी शक्तिको चलखेल रहेको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दलीय भागबण्डा र भ्रष्टाचार अन्त्य गर्न सर्वपक्षीय विज्ञ कार्यदल गठन गर्न जेनजी फ्रन्टले माग गरेको छ। नेपाली जेनजी फ्रन्टले भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनका माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूपमा दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा सरकारलाई बुझाएको छ। मंगलबार प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल र गोपीनन्द नारायण तिमल सिन्हाको माध्यमबाट फ्रन्टले उक्त मस्यौदा सरकार समक्ष राखेको हो। सम्झौता पत्रमा सुशासन, जवाबदेहिता र निर्वाचन प्रणाली सुधारका एजेन्डाहरू राखिएका छन्। सार्वजनिक निकायमा हुने दलीय भागभण्डा र भ्रष्टाचार अन्त्य गर्न युवा र जेनजी प्रतिनिधित्व सहितको विज्ञ कार्यदल गठन, सम्पत्ति स्रोतको छानबिन र अवैध सम्पत्तिको राष्ट्रियकरण, प्रवासी नेपालीहरूलाई मताधिकार सुनिश्चित गर्न आवश्यक पूर्वाधार विकास र आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन कानुनी सुधार गर्नुपर्ने प्रस्तावहरू मस्यौदामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मतदाता नामावलीमा नाम दर्ता गराउने समयावधिमा थप गर्न सरकारसँग अनुरोध गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी र केन्द्रीय सदस्य तथा निवर्तमान सांसद गणेश पराजुली, अशोक चौधरी र शिव नेपाली निर्वाचन आयोग पुगेका थिए। त्यसक्रममा उनीहरूले समयावधि विस्तारको माग गरेका हुन्। निर्वाचन आयोगले हाल नयाँ मतदाता नामावली दर्ताका लागि 30 कार्तिकसम्म समय तोकेको छ। पार्टीका नेताहरूले सरकारलाई बुझाएको अनुरोध पत्रमा विदेशमा रहेका योग्य नेपाली नवयुवाहरूलाई पनि राष्ट्रिय परिचय पत्र वा सम्बन्धित राजदूतावासको माध्यमबाट मतदाता नामावलीमा नाम दर्ता गराउन सहज व्यवस्थापन मिलाउन तुरुन्त कदम चाल्न आग्रह गरिएको छ। केन्द्रीय सदस्य तथा निवर्तमान सांसद पराजुली, चौधरी र नेपालीले गृहमन्त्री ओम प्रकाश अर्याललाई भेटेर पनि मतदाता सम्बन्धी ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङको दलले निर्वाचन आयोगमा पदाधिकारीको आवधिक विवरण बुझाएको छ। ऊर्जा, भौतिक तथा पूर्वाधार तथा सहकारी सहरी विकास मन्त्री कुलमान घिसिङ नेतृत्व सम्बन्धी समूहद्वारा स्थापित उज्यालो नेपाल पार्टीले पदाधिकारी अध्यापिक गर्न निर्वाचन आयोगमा औपचारिक निवेदन दर्ता भएको छ। यसअघि गत साउनमा जितराम लामाको नेतृत्वमा उक्त पार्टी दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। तर आवधिक विवरण अनुसार पूर्व ऊर्जा सचिव अनुप उपाध्यायले पार्टीको अध्यक्ष नियुक्त गरिएको छ। पार्टीको चुनाव चिन्ह चिम तोकिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उज्यालो नेपाल पार्टीको निवेदन कार्यालय समय सकिने बेलामा प्राप्त।
भएको हो। गत साउनमै दल दर्ताका लागि निवेदन दिएको थियो। अहिले पदाधिकारी अध्यावधिक बारेको कागजात आएको छ, विस्तृत अध्ययन गर्न बाँकी रहेको छ। उनले भने, आयोगले दल दर्ताको प्रमाणपत्र प्रदान गर्नु अघि पार्टीका पदाधिकारी र केन्द्रीय समितिको शनाखत प्रक्रिया पूरा गर्ने तयारी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री जगदीश खरेल कोरिया प्रस्थान गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने भनिएको 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन मङ्गलबार त्यसतर्फ गएका छन्। कोरियाको विज्ञ र आइसिटी एसएमएसआइटी मन्त्रालय तथा नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सी NIA सँगको संयुक्त योजनामा हामी यही 26 कार्तिकमा आयोजना हुने आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री खरेल कोरिया प्रस्थान गरेका हुन्। खरेलका साथमा उनका स्वकीय सचिव उद्धव भट्टराई पनि गएका छन्। सञ्चार मन्त्री खरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्रालयका सचिव राधिका अर्याल सहितको टोलीले बिदाई गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता ऋषि धमलाको संरक्षकत्वमा जनादेश पार्टी नेपाल पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको छ।